पहिला कुरा अब म के भन्छु भने जस्तो अभिभावकज्यूलाई आफ्नो बच्चा विद्यालय आइसकेपछि विद्यालय स्कुल गयो कि गएन हैन, कम्तीमा महिनाको एकपटक हुन्छ कि अथवा 15 दिनको एकपटक हुन्छ कि आफ्नो बच्चाको गतिविधि बुझ्नको लागि विद्यालयमा आइदिने वातावरण सिर्जना हुनु पर्यो। अहिले एउटा देखिएको समस्या के रहेछ भने जस्तो यो लगानी नभएपछि अनि प्रतिफल पनि नखोजेको हो कि अथवा के हो हैन, अलिकति लगानीसँग पनि यी कुराहरू जोडिँदो रहेछ कि जहाँ आफ्नो लगानी छ त्यहाँ माया बढी भएको हो कि, अब यो थाहा छैन, अब यो अध्ययनकै विषय होला। र जब उहाँहरूले बच्चाहरू पठाइदिइसकेपछि त्यो बच्चा आयो कि आएन, बच्चाको सिकाइ के छ, घरमा गएपछि उसले होमवर्क गरे गरेन अथवा होमवर्क दिएको छ कि छैन, उसको चाहिँ विद्यालयमा चाहिँ पढाइको चाहिँ लेखनहरू कस्तो भइरहेछ, त्यो एउटा अभिभावकले हेरिदिनु पर्यो मेरो आफ्नो विचारमा। अनि अभिभावकले कतिपय अभिभावकले हामी पढ्नै आउँदैन के हेर्ने, त्यो होइन, के सिक्यो, कुन सरले के पढाउनु भयो, कुन सर आज आउनुभयो, कुन सर आज आउनु भएन, त्यति मात्रै सोधियो भने पनि बच्चा अलिकति सतर्क भएर पढ्छ कि भन्ने। किनभने सानो बच्चा भनेको खेल्नै खोज्ने हो, रमाउनै खोज्ने हो, हैन, दौडिनै खोज्ने हो। त्यसो हुनाले हामीले एउटा ट्र्याकमा ल्याउन पनि, बानी निर्माण गर्न पनि त्यो कुरा अभिभावकले गरिदिनु पर्यो। अब विद्यालय व्यवस्थापन समितिले पनि के भने कमसेकम आइदिने, के छैन, जस्तो बच्चाहरूलाई खानेपानीको अवस्था के छ, शौचालयको सरसफाइको अवस्थाहरू कस्तो भइरहेछ हैन, शिक्षकहरूको नियमितताको अवस्था के छ, शिक्षकहरू चाहिँ कक्षामा जाँदा कसरी गइरहनु भएको छ। किनभने हामीसँग कतिपय कुराहरू यो शैक्षिक सामग्रीहरू लगेर पठन पाठन गर्ने अभ्यासहरू कम छ। जस्तो मैले उदाहरणको लागि भने तपाईँको एउटा नेपालको नक्सा अफिसमा छ, तर हामी नेपालको नक्सा पढाइरहेछौँ, त्यो नेपालको नक्सा चाहिँ नि कक्षा कोठासम्म लगेको स्थितिहरू नदेखिँदो रहेछ हैन। त्यो लगेर चाहिँ नि उनीहरूलाई नै देखाइदियो, उनीहरू आफैले भन्छ नि त हैन, त्यसको रङ कस्तो छ, माथि के छ, तल के छ, यस्तो कुराहरू पनि रहेछ। जस्तो अब हामीले उदाहरण राष्ट्रिय गान पढायौँ, राष्ट्रिय गानको अब एउटा पोस्टरै छ भने त्यो राष्ट्रिय गान चाहिँ नि गाउन उनीहरूलाई त्यो लहर चाहिँ नि गाउन अभ्यास गराउन सकिएला। यी विविध कुराहरू रहेछ। अब हामी बोर्डमा लेखेर अभ्यास गराइरहनु टाइम गयो नि त हैन, त्यस्तो कुराहरू धेरै रहेछ। अब ती कुराहरूमा पनि शिक्षक, मैले के भन्नु खोजेँ भने शिक्षक साथीहरूले पनि जस्तो आफूले पढाउने विषयवस्तुमा शिक्षण सामग्री के हुन सक्ला हैन, हामीले त्यो निर्माण गर्ने। अब कहिले निर्माण गर्ने, मैले अस्ति पनि भनेको छु साथीहरूलाई, तपाईँहरूले अब अहिलेको यो जुन बिचमा अब तपाईँहरूले बिचमा के गर्ने, कपी परीक्षण गर्ने, अभिभावकहरूसित इन्टरेक्सन गर्ने हैन, अनि त्यो परीक्षालाई एनालाइसिस गर्ने कि जस्तो तपाईँको बच्चाले 8 ल्यायो 100मा, ए 8 ल्यायो सिद्धियो, 8 ल्यायो जाऊ घर, त्यसरी होइन, किन 8 ल्यायो, कमजोरी कसको भयो, अलिकति एनालाइसिस गरौँ। बरु त्यो बिचमा हामीलाई पनि बोलाउनुहोस्, किनभने हाम्रो आएर चाहिँ भूमिका बढी हुन्छ भने हामीलाई पनि बोलाउनुहोस्। हामीले एनालाइसिस गरेनौँ, अलिकति एनालाइसिस गरौँ। अब रिपोर्ट कार्ड त दियौँ हैन, तर एनालाइसिस गरौँ अझै, किन कम ल्यायो, कसको कमजोरी हो, किन गर्न सकेन, बच्चाको भनाइ के छ उसको पनि सुनौँ नि त हैन। पढाउँदै पढाएन, शिक्षकले पढाएकै बुझिनँ भनिरहेछ कि, उसको चाहना एकातिर छ कि, त्यसो हुनाले उसको कुरा पनि सुनौँ र यो बिचमा चाहिँ नि हामी लागौँ। मैले चाहिँ नि त्यो शिक्षक साथीहरूले अब जस्तो जनप्रतिनिधिको के, अहिले हाम्रो वार्ड अध्यक्षसहित अहिले वार्डमा पनि धेरै जनप्रतिनिधि, अब मेरो आफ्नो चाहना चाहिँ के भने कम्तीमा उहाँहरू पनि एउटा विद्यालयप्रति चासो राख्नु पर्यो, किनभने हाम्रै बच्चा हो पनि हैन, हाम्रै चाहिँ नि आज मेरो नहोला अथवा तपाईँको नहोला, तर भोलि त होला नि त। विद्यालय सुध्रिँदै एकैचोटि भोलि त सुध्रिँदैन, आजदेखि सुधारौँ, सुधार्दै जाउँ, भोलि हाम्रो चाहिँ नि बच्चाहरू पनि त्यहीँ पढ्ने हो भन्ने एउटा वातावरण निर्माण गरौँ र अलिकति जस्तो बच्चाहरूसँग पनि इन्टरेक्सन गरौँ, कस्तो छ पठन पाठनहरू हैन, जस्तो जनप्रतिनिधिहरूले गर्नुपर्ने सुधारहरू के हो, जनप्रतिनिधिले गर्नुपर्ने समन्वय के हो। अघि नै पनि तपाईँले भन्नुभयो बजेट कम जान्छ भने भोलि साँच्चै चाहिँ त्यहाँको माग बजेटमा हो हैन, बजेट नभएर चाहिँ गुणस्तर नसुध्रिएको हो भने त्यो बजेट के दिँदाखेरि रिजल्ट ल्याउनुहुन्छ त, उनीहरूसित करार सम्झौता गरौँ। अहिले पनि हामीले प्रहरीसँग करार सम्झौता गरिरहेछौँ हैन। अब ती कुराहरूलाई पनि हामीले ख्याल गर्नु पर्यो। र त्यस्तै गरेर अब जस्तो हाम्रो नगरकै कुरामा मैले त अहिले के पनि भनिरहेको छु भने नगरमा अस्ति पनि मिटिङमा मैले कुरा गरेँ, अलिकति हाम्रो अनुगमन बाहिरी अनुगमन भयो, हामी कक्षा कोठासँग अझै पुग्न सकेन, सघन रूपमा अब कक्षा कोठामा पुग्नु पर्यो र एक पिरियड चाहिँ नि बस्ने, बसिसकेपछि सम्बन्धित शिक्षकसँग बाहिर बसेर छलफल गर्ने र छलफल गरिसकेपछि उहाँलाई के कमी कमजोरी भयो पृष्ठपोषण दिने। अब त्यस्तो ढङ्गबाट अनुगमन गर्ने एउटा संयन्त्र राखौँ। त्यो संयन्त्र भनेको ल तिम्रो यो भएन मात्रै होइन, सपोर्ट पनि गर्नु पर्यो हैन। त्यो ढङ्गबाट अब कस्तो राख्ने त भन्दा अहिले विशेष गरेर अब हाम्रो यहाँ भनेको अङ्ग्रेजी गणित विज्ञानमै हो भने त्यस्ता किसिमका कम्तीमा सकिन्छ 3 जना राखौँ, नभए भने 2 जना राखौँ। 2 जना मात्रै राख्ने हो भने पनि उहाँहरू जाने, अरू केही नगर्ने, उहाँहरू जाने विद्यालयमा जाने हैन, पठन पाठनहरू हेर्ने, कक्षा कोठाभित्रै बस्ने, अनि बाहिर आएर उहाँहरू सबैलाई चाहिँ नि राखेर फिडब्याक दिने र त्यो कुराहरू कसलाई के दियो भन्ने कुरा हाम्रो नगरमा आएर पनि प्रेजेन्टेसन गर्ने र अर्कोचोटि फेरि त्यही विषयहरूमा लिएर फेरि उहाँहरूले हेर्ने र कति सुधार आयो त्यो कुरा फेरि हामीलाई रिले गर्ने। र यो मेरो आफ्नो चाहना चाहिँ कम्तीमा एक वर्ष यो परीक्षणकाल राखौँ नि त भनिरहेको छु, म प्रयासमा छु। तर अब अहिले यो भइरहेको स्थिति छैन। अब कतिपय कुराहरू यो रहँदो रहेछ। अब अहिले हामीले खेलकुदमा विकास गर्ने भनेर 4 जना चाहिँ प्रशिक्षक राख्ने भन्ने हिसाबबाट अस्ति शिक्षा समितिबाट एउटा निर्णय भएर चाहिँ नि अब एउटा त्यो राख्नको लागि एउटा टिम पनि बनिसकेको स्थिति छ। र हामीले अब एउटा कराते खेल अब यो अहिले दोस्रो मेयर कप त भइसक्यो, दोस्रो कि तेस्रो होइन, अब हामी तेस्रोमा जाँदैछौँ कि जस्तो लाग्छ मलाई। र अब त्यस्तै गरेर अब हामीले करातेको लगायत तपाईँको चाहिँ नि फुटबल भलिबलको पनि र एउटा डान्स पनि, अहिले मान्छेलाई मनोरञ्जन पनि चाहिँदो रहेछ कि होइन, डान्सको पनि टिचर राख्ने र त्यस्तै गरेर चाहिँ नि अर्को चाहिँ तेक्वान्दोको पनि टिचर राख्ने, चारवटा चाहिँ नि प्रशिक्षक हामी राखौँ र प्रशिक्षक राखेर चाहिँ नि हामी अगाडि बढाउँ त कस्तो हुन्छ भन्ने कुराबाट बढिसकेको छ। र यसलाई अलिकति ढिलो होला भनेर एउटा त्यो छनौट गर्न एउटा समिति पनि बनाइदिएको क्या त्यही मिटिङले। त्यसपछि त अलिक कार्यान्वयनमा जाला भनेर फेरि राख्ने त भन्यो, समिति नबन्दा के हुँदो रहेछ भने फेरि समिति बन्ला छनौट गर्ला भनेर त टाइम लाग्दो रहेछ। अहिले यो यसले पनि हाम्रो भोलिका रूपमा खेलकुदमा एउटा विकास हुने, यो खेलकुद पनि कस्तो रहेछ भने राष्ट्रिय रूपमा अहिले जस्तो हामीले एउटा करातेको खेलाडीलाई 50,000 दियो, हेर्नुहोस् हाम्रो कार्यविधि नै बनाएर 50, अब वास्तवमा 50,000 त हाम्रो लागि त ठुलो जस्तो लाग्छ है, अब हुन त उनीहरूको लागि राष्ट्रिय रूपमा खेल्न सानो होला, एउटाले 50,000 रुपियाँ पाउने, हामी बच्चामा त 10 रुपियाँ पाउँदा नि ठुलो थियो हेर्नुहोस् होइन। त्यो रूपमा पनि हामीले मोटिभेसन गरिरहेको स्थिति छ। र अब हामी त्यो रूपबाट अगाडि बढिरहेछौँ। जस्तो अलिकति अब शिक्षक साथीहरूलाई पनि के मैले भनिरहेको छु भने कमसेकम तपाईँहरू अब अलिक पोजिटिभ बन्नुहोस् र स्थानीयसँग समन्वय गर्नुहोस्, जस्तो वार्डसँग। अब अहिले स्थानीय केही होइन हामी हौँ भनेर बढ्ने स्थिति छैन, किनभने यो भनेको स्थानीयलाई अधिकार छँदैछ। भइसकेपछि हामी एउटा समन्वय र सहकार्यबाट अगाडि बढौँ। स्थानीय पोजिटिभ नभइकन अथवा जनप्रतिनिधि पोजिटिभ नभइकन विद्यालयमा चाहिँ तपाईँको रकम जाँदैन। जस्तो हामीले प्रस्ताव गर्दैमा त लाग्नु पऱ्यो नि त कार्यपालिकालाई होइन। त्यस हुनाले पनि सबै ठाउँबाट एउटा पोजिटिभ म्यासेज आयो भने मलाई लाग्छ नगरमा चाहिँ नि यो बजेट विद्यालयमा गर्नको लागि त्यति गाह्रो होइन, तर सबै ठाउँबाट त्यसको आवश्यकता महसुस हुनु पर्यो। कतिपय कुराहरू हाम्रो नगर शिक्षा शाखालाई मात्रै आवश्यकता महसुस हुने, तर विद्यालयले त्यो महसुस नगर्ने, भोलि लगेर के गर्ने पनि थाहा छैन भनेर हुँदो रहेछ कि। त्यसको भोलि कार्यान्वयनको तहमा धरी हामी यति रकम आयो भने हामी यसरी जान्छौँ र हामीले सिकाइ उपलब्धि यहाँ पुर्याउँछौँ, अहिले हाम्रो यहाँ छ र हामीले यो कुराहरू गरेर यहाँ पुर्याउँछौँ भन्ने एउटा प्लानसहित उहाँहरूले पनि प्रस्तुत गर्नुभयो भने हामीले चाहिँ आउँदो बजेटमा पनि त्यसलाई अगाडि बढाउन सजिलो हुन्छ। जस्तो हामीले मात्रै महसुस भयो पैसा दिउँ न दिनुपर्छ भन्दाखेरि कतिपय अलि अपत्यारिलो पनि हुँदो रहेछ। त्यस हुनाले जहाँ माग आउँछ, जहाँ चाहिँ नि तपाईँको त्यसलाई कार्यान्वयन गर्ने चरणका कुराहरू आउँछ, त्यो भयो भने मलाई लाग्छ यो त्यति असहज हुँदैन होला। र एउटा समग्र सानो सानो कुराले पनि ठुलो असर गर्दो रहेछ कि मैले अघि भने अब हामी अलि ठुल्ठुलो कुरो गर्छौँ, के छ त प्लान मात्रै भन्छौँ होइन, तर यो सानो सानो कुराहरू छन् नि, जस्तो बच्चाको होमवर्क अभिभावकले हेरिदिने, त्यो त ठुलो कुरो होइन नि त, आफ्नो बच्चाको त हेरिदिनु पऱ्यो नि त। अब हामीले जम्मै अहिले गरेको के को लागि? यही बच्चाको चाहिँ भविष्यको लागि होइन। हामीलाई अहिले लगभग खाना त चाहिँ जम्मैलाई छँदैछ त होइन। त्यस हुनाले त्यो कुरामा अलिकति गम्भीर भएर हामी सबै लागि भने अब हामी के पनि छौँ भने अहिले व्यवस्थापन समितिको म्याद सिद्धिएर अहिले व्यवस्थापन समितिको गठनको चरणमा पनि छौँ हामीले। अब यो सबै गठन भइसकेपछि एकचोटि व्यवस्थापन समितिको अध्यक्षहरूलाई नै राखेर र हाम्रो केही शिक्षा ऐन नियममा, केन्द्रीय शिक्षा ऐन नियममा पनि त्यो व्यवस्था छ र अब केही हाम्रो नगरबाट चाहिँ पनि केही गरेर उहाँहरूलाई चाहिँ नि अलिकति प्रबुद्धीकरण पनि गर्नुपर्छ कि, किनभने आफ्नो अधिकार के के हो होइन अब भन्ने कुरा पनि सुसूचित गर्ने र उहाँहरूले गर्न खोजेका सकारात्मक कुराहरूमा हामीले गरिदिनुपर्ने सहजीकरण के हो भन्ने एउटा समन्वयात्मक ढङ्गबाट अगाडि बढ्यो भने नजिकको तहबाट चाहिँ अनुगमन हुँदा अझै राम्रो हुने, नजिकको तहबाट व्यवस्थापन गरिदिँदा अझै राम्रो हुने, त्यो कुरामा पनि हामी अगाडि बढ्नुपर्ने स्थिति छ। र अहिले मलाई लाग्छ समग्र कुराहरू यिनै हुन् र अब कुराभन्दा पनि काम गर्नुपर्ने जरुरी छ। जहिले पनि अब हामीले कुराभन्दा कामलाई प्राथमिकता दिनुपर्ने भएको हुनाले हामी यी सोचाइमा अगाडि बढिरहेछौँ।